गत असोज 11 र 12 गते भएको अविरल वर्षापछि उत्पन्न बाढी पहिरोबाट हजारौं नागरिक पीडित बनेको 4 महिना बढी भइसकेको छ। तर हालसम्म पीडित अस्थायी आवासकै प्रतीक्षामा छन्। सामान्यतया कुनै पनि प्राकृतिक प्रकोपबाट नागरिक अप्ठ्यारोमा पर्नासाथ उसको तत्काल उद्धारमा राज्य केन्द्रित हुनुपर्छ। सुरक्षित उद्धारपछि क्षतिको गम्भीरतालाई मध्यनजर गर्दै तत्काल आवश्यक उपचार, राहत एवं विभिन्न सहयोग गर्नुपर्छ। उद्धार राहतको चरण पुरा भएपछि प्रकोपले उनीहरूको आवासमा क्षति पुर्याए वा बस्नै नसक्ने अवस्था पुगे आवश्यकता अनुसार अस्थायी आवास पुनर्निर्माण र प्रबलीकरणको व्यवस्था गर्नुपर्छ। नेपालमा प्रकोपको पीडाबाट नागरिक लामो समयसम्म प्रताडित बन्नुपर्ने अवस्था छ। तत्कालीन प्रकोपको समयमा त नागरिक पीडित बनेको हुन्छ नै, त्यसमाथि सरकारबाट प्राप्त गर्नुपर्ने सहयोग समयमा प्राप्त नगरेपछि नागरिकको जनजीवन नै कष्टकर बन्ने गरेको छ। गत असोज दोस्रो साता आएको अविरल वर्षा र बाढी पहिरोका कारण देशको अर्थतन्त्रमा 46.5 अर्ब रुपियाँ बराबरको आर्थिक क्षति भयो। भौतिक पूर्वाधार, निजी आवास, विद्यालय, अस्पताल, कृषि तथा पशुपन्छी र सिँचाइमा उक्त रकम बराबर आर्थिक क्षति हुँदा प्रकोपले 249 जनाको ज्यान नै लियो, जहाँ देशभर 5996 घरधुरी पूर्ण तथा 13,049मा आंशिक क्षति पुग्यो। बाढीबाट 16,241 जना प्रभावित हुँदा 10,807 जनाले घर गुमाए। तर विपदको 4 महिना बित्दा समेत शरीरमा लगाएको एक सरो कपडा बाहेक सबै गुमाएका पीडितहरूलाई सरकारले अस्थायी आवास समेत दिन सकेको छैन।
असोजमा चाहिँ बाढी पहिरोले सबै प्रताडित बने, दसैँ गयो, तिहार गयो, मङ्सिर गयो, पुस गयो, यस्तो चिसो महिना छ। पुस माघको यो जाडोमा चाहिँ बाढी पीडितहरू, पहिरो पीडितहरू र अन्य पीडितहरू चाहिँ त्रिपाल मुनि बस्नु परेको छ। भनेपछि सरकार भएको महसुस चाहिँ जनताले कसरी गर्ने भन्ने चाहिँ सबभन्दा पेचिलो प्रश्न बनाएको छ।
होला काहीँ अझै पनि कसैको त्रिपालमा बस्नु भएको हुनसक्छ, त्यो हुनसक्छ।
काभ्रेमा छन् अझै पनि, काभ्रेको बाढी पीडित।
तथापि पनि हामीले अस्थायी आवासको व्यवस्थापनको जुन कुरा गरियो, हामीले तत्कालै त्यो रकम जिल्ला विपद व्यवस्थापन कोषमा पठाइसकिएको छ। जिल्ला विपद व्यवस्थापन कोषमा अपुग भयो भने प्राधिकरणसँग माग्नको लागि भनिएको छ र स्थानीय तहले चाहिँ आफ्ना को को यस्ता व्यक्तिहरूको चाहिँ यकिन गरेर उहाँहरूले आफ्नो प्रणालीमा आबद्ध प्रणालीमा इन्ट्री गर्ने र चाँडोभन्दा चाँडो चाहिँ उहाँहरूलाई त्यो रकम उपलब्ध गराउनको निम्ति कुनै फाइनेन्सिङ कुनै पनि रकम अभावको कारण रोकिएको होइन।
प्राधिकरणका अनुसार हालसम्म प्रकोप पीडितले 15,000का दरले सहयोग रकम प्राप्त गरेका छन्। हाल अस्थायी आवासका लागि 4,628 जनाले प्राधिकरणमा आवेदन दिएका छन्, जसमध्ये 2,900 जनाले सम्झौता गरेर पहिलो किस्ता बापतको 25,000 रकम प्राप्त गरिसकेका छन्। यसरी हजारौं नागरिक माघको चिसोमा त्रिपाल मुनि दिनरात कटाइरहेका छन्। तर विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको जिम्मा लिएको प्राधिकरणले स्थानीय तहको सुस्त कार्य सम्पादनका कारण अस्थायी आवास निर्माणमा समस्या भएको भन्दै आफ्नो जिम्मेवारीबाट उम्कने प्रयास गरेको छ।
हामीलाई जिल्ला प्रशासन कार्यालयले माग गर्ने बित्तिकै त्यसको भोलिपल्ट हामी यहाँबाट रकम पठाउँछौँ। रकमको अभावको कारणले गर्दा कोही पनि अस्थायी आवास नबन्नुपर्ने अवस्था छैन। अब त्यस कारण स्थानीय तहहरू अलि बढी एक्टिभ हुनु पर्यो, सही तथ्याङ्क आउनु पर्यो। फेरि यहाँ कतिपय तथ्याङ्कको समस्या पनि भन्ने पनि सुनिन्छ काहीँ कसै तथ्याङ्क हो, त्यस कारणले यथार्थपरक हुनु पर्यो। यथार्थपरक मान्छे जो पीडित हो, पीडितले चाहिँ खुला आकाशमुनि बस्ने अवस्था कुनै हातमा तपाईँ हाम्रो निष्कर्मले अथवा तपाईँ हामीले ढिलो काम गरेर अथवा परिणाममुखी काम नगरेको कारणले कोही मान्छेले पीडित हुनु हुँदैन।
असोजमा घर गुमाएका नागरिकहरूको अहिले त पुनर्निर्माणको काम थालनी हुनुपर्ने हो, तर स्थानीय तहले केन्द्रलाई र केन्द्रले स्थानीय तहलाई दोषारोपण गर्दा समस्यामा उनै पीडित नागरिक परिरहेका छन्। माघको जाडोमा बालबालिकादेखि वृद्ध वृद्धासम्मले कति कष्टकर ढङ्गबाट खुल्ला आकाशमा दिनरात गुजारिरहेका छन्, तिनै तहका सरकारले महसुस गर्न सकेको छैन।